निकै नै चर्चित मोडल निराजन प्रधानजीलाई यहाँलाई स्वागत छ MJ entertainment।
Thank you so much Subhashji.
तपाईँलाई अघि भर्खर हामी एउटा एकदम रोमान्टिक भिडियोमा देख्यौँ, एकदम भन्छ के भन्छ अब यसलाई कसरी मैले भन्नु होइन, एकदम भेरी हट लुकिङ दुवैजना कपल्सहरू देखिरहेको छ। यो एल्बममा सहकार्य गर्दा, यो म्युजिक भिडियोमा सहकार्य गर्दा कस्तो अनुभव रह्यो म्युजिक भिडियोको अवस्थामा?
यो अरूभन्दा मेरो जति पनि भिडियो छ त्योभन्दा एकदमै डिफ्रेन्ट छ। हरिदाले मलाई सुरुमा भिडियो छ यस्तो यस्तो छ दिपक दाईको, आलोकश्रीको ऊबाट यताबाट भनेपछि अनि गीत सुनौँ न दाइ एकचोटि भने गीत सुने। गीत सुन्दाखेरि गीतमा एउटा मिठास छ, त्यसमा एउटा सेक्सीपन छ क्या। सेक्सी पनि त्यो भल्ग्यारिटी सेक्सी होइन कि, तर अति नै मिठास थियो क्या त्यो गीतमा। अनि हुन्छ दाइ गरौँ न भनेर हामीले राम्रो कन्सेप्ट सोचेर मजाले गऱ्यो। दाइले कन्सेप्ट पनि बनाउनु भयो, सुनाउनु भयो, ल हुन्छ दाइ गरौँ, एक दिनमा किन बरु 2 दिन लगाएर खिचौँ तर राम्रो बनाउँ भनेर हामीले त्यो गरेर र 2 दिन पनि खिच्यौँ हामीले होइन। वर्किङ विथ एज अ हरि उमागाई, पहिला त क्यामराम्यान थियो, अहिले डिरेक्सन पनि गर्नुभएको छ। Seriously he give a damn fantastic video होइन। साह्रै रमाइलो भएको थियो सुटिङमा पनि।
जस्तै अब तपाईँ त अब एउटा सिनियर आर्टिस्ट पनि हुनुहुन्छ होइन, देखिएको जो प्रमिला होइन, उहाँ प्रमिलाजी, उहाँले जुन एक्ट गर्नुभयो फर्स्ट टाइम उहाँसँग, सायद उहाँ त अरू भिडियोमा त मैले देख्नु पाएको थिइनँ होइन।
हजुर प्रमिला छ, उसको काउन्ट गर्न सकिन्छ उसको भिडियो त्यति धेरै चाहिँ छ।
सकिन्छ, तर उहाँसँग काम गर्दाको रमाइलोपनहरू कस्तो, कतिको गाह्रो भयो, सजिलो भयो, के कस्तो थियो?
यस्तो मेन कुरा त अब प्रमिला खनाल ऊ डान्समा एकदम माहिर छ होइन, बेली डान्स पनि राम्रो गर्नुहुन्छ। अझ भन्नुपर्दा त आलोक नेम्बाङजीले ल्याउनु भएको उहाँलाई होइन, आलोक दाइले केही न केही देखेर चाहिँ ल्याउनु भएको। अनि त्यसपछि प्रमिला खनालजी, हरिदाले पनि भने प्रमिला खनाल हुन्छ यसमा हुन्छ ठिक छ। त्यो उसको मैले पर्फर्मेन्स पहिला देखिसकेको थिएँ, अझै पनि सुटिङमा म पनि गएको थिएँ, उसको हेरिसकेको थिएँ मैले, उसको एक्टिङ राम्रो थियो, काम गर्दा नि मजा आयो। त्यस्तो उसले गर्न नसक्ने यो त्यो भन्ने केही पनि थिएन। र ऊ जति पनि सर्टहरू थियो जस्तो जे थियो हरिदाले जे भन्नुभएको थियो ठ्याक्कै त्यस्तै दियो क्या उसले। अनि म पनि धेरै खुसी भएँ उसँग काम गर्दाखेरि।
यो जस्तो म्युजिक भिडियो गर्दाखेरि अब रातको समय पनि थियो होला होइन, अब कतिको अब जस्तो पानीमा पनि रुचिरहेको थियो। यो कति समय अगाडि बनेको भिडियो, अब यो जाडो मौसम नै छ होइन, कतिको जाडो भयो कि तातिनु भयो, किनकि अब एकदम हट एन्ड सेक्सी मोडलको रूपमा तपाईँको अर्को साथमा पार्टनर पनि हुनुहुन्थ्यो होइन, त्यस्तो केही न्यानो भयो कि तातो भयो, न्यानो भयो कि चिसो भयो?
ए यस्तो यो भिडियो त पहिला नै आजभन्दा 3-4 महिना अगाडिदेखि नै कुरा भएको भिडियो। त्यतिखेर चाहिँ मेरो टाइम नमिलेर मैले गर्न सकिनँ। हरिदाले चाहिँ मै चाहिन्छ भनेर मलाई वेट गर्नुभयो। त्यसपछि मेरो मुभी जालो मुभी पनि सुटिङ भइरहेको थियो, त्यो सकिने बित्तिकै हामीले सुटिङ गरेँ। रिसेन्टली कति 2 हप्ता त भयो हामीले सुटिङ गरेको, जाडो नै थियो नि, एकदमै जाडो थियो। त्यसमाथि गोदावरीमा, ओ my God, गोदावरीको त्यो भित्र त्यो कहिले घाम नदेखिने खोला, त्यो भित्रको पानी, त्यो पानी छ्याप्दा 4 घन्टा ननस्टप भिज्दाखेरि म सोचेको थिएँ कि आम डेड, म सकिएँ भनेर आएको थिएँ क्या। म यस्तो कामे थिएँ, यस्तो कामे थिएँ, ठ्याक्कै 3 बजेदेखि 7 बजीसम्म ननस्टप भिजेँ, त्यो पनि पातलो लुगामा। र तपाईँ रोमान्सको कुरा गर्नुहुन्छ भने त्यतिखेर त्यो अब मैले के गरिरहेको छु भने त्यो हात सेलहरू सबै डेड भइसकेको थियो त्यो पानीले हुन्छ नि। मलाई त कतिखेर सकौँ जस्तो भइरहेको थियो। त्यस्तो रोमान्स भने त्यस्तो फिलिङ्स चाहिँ त्यस्तो केही पनि थिएन होइन। जे होस् काम गर्न चाहिँ मजा आएको थियो। अरू त हाम्रो टेक बिग्रिरहेको थियो, तैपनि दाइ होइन दाइ गर्नै पर्छ गरौँ लिउँ भनेर म अझै आत्मबल बढाएर भए नि काम गरेको थिएँ क्या।
तपाईँको हरेक भिडियोहरूमा अलिक फरक नै देख्नु पाउँछ, कहिले एकदम यङ गाई, कहिले कहिले अलिकति हँसाउने तरिकाले पनि आइराख्नुहुन्छ होइन। आफूले आफूलाई यो दौरानमा मूल्याङ्कन गरेर पास्ट भिडियो र अहिलेसम्मको आएको भिडियोमा चाहिँ आफूलाई कसरी चाहिँ जज गरिराख्नु भएको छ तपाईँले?
यस्तो जज गर्ने भनेको त अडियन्सले हो होइन। र अडियन्सले अब जुन तरिकाले मलाई फलो गर्नुहुन्छ, उहाँहरूको कमेन्टहरू मैले धेरै हेरिरहन्छु फेसबुकमा, मेरो पेजमा, इन्स्टामा, धेरै चिजमा हेरिरहन्छु। उहाँहरूले भन्नुहुन्छ कि पहिला मेरो कपाल लामो थियो, उहाँहरूले गर्दाखेरि मैले काटेको कि अलिकति लुक चेन्ज हुनु, किनकि कपाल लामो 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 भनेको अलिकति चेन्जेस पनि देख्नुपर्छ। मैले चेन्ज पनि गरेँ, अलिकति रोमान्टिकमा आउन थालेँ, त्यसपछि कमेडीहरू भिडियो पनि गर्न थालेँ, छुट्टा छुट्टै गर्न थालेँ क्या। म पहिला त सेन्टिमेन्टल आधुनिक मात्र गर्थेँ नि त, पछि चेन्ज गर्न थालेँ क्या, आफूले आफूलाई चेन्ज गर्नु, ड्रेसदेखि लिएर सबै कुरा चेन्ज गर्न थालेँ क्या। म यसको सबै ऊ चाहिँ क्रेडिट चाहिँ अडियन्सलाई नै दिन्छु क्या। अडियन्सले गर्दा नै म अझ यस्तो छु, अडियन्सको मागले नै म त्यो सब गर्ने हो।
जसरी अब भनौँ न, अब तपाईँ यति ह्यान्डसम पनि हुनुहुन्छ, वर्क फिटहरू नै रहन्छ, तपाईँको नर्मल खानाहरू के कस्तो रहन्छ?
खाना चाहिँ एकदमै हार्ड छ मेरो। जस्तै यहाँ मेरो गुरु पनि आउनुभएको छ आज होइन जिमबाट। मेरो खाना भनेको जहिले बोइल आइटम मात्र हुन्छ, जस्तो चिकन खानु पऱ्यो बोइल मात्र खान्छु, भेजिटेबल खानु पऱ्यो त्यो पनि बोइलै हुन्छ मेरो, एभ्रिथिङ बोइल, नो ओइल, rice खाँदिनँ, त्यस्तो छ मेरो स्केजुल।
तपाईँ अब यति ह्यान्डसम हुनुहुन्छ, अब मुभी जालोमा पनि हुनुहुन्छ होइन, जस्तै म्युजिक भिडियो रहेर केही समय दिनभरि रहेर युनिटमा भनेर 30 दिनभन्दा बढी काम गर्दाखेरिको अनुभवहरू कस्तो हुन्छ, कतिको गाह्रो हुँदो रहेछ? किनकि म्युजिक भिडियोबाट आउँदाखेरि एकैचोटि मुभीमा, जालो मुभी वा तपाईँको अब अपकमिङ मुभिजहरूमा रहिराख्नु भएको छ भने कतिको टफ हुँदो रहेछ त?
टफ त अफकोर्स काम हो, टफ भइहाल्छ। हामी म्युजिक भिडियोमा एज अ एक्सप्रेसनले खेल्नुपर्छ भने अब मुभीमा त हामी डायलग शुद्ध, अब एक्सप्रेसनदेखि लिएर डायलग्स, बडी मुभमेन्ट सबै कुरा हेर्नुपर्ने हुन्छ। मुभीमा चाहिँ मेरो विचारमा हरेक कामलाई तपाईँले एकदम सजिलो तरिकाले त्यसलाई स्टोरीलाई बुझेर आफ्नो क्यारेक्टरलाई बुझेर गर्नुहुन्छ भने एकदमै इजी हुन्छ। र त्यसमाथि टिम कस्तो छ, डिरेक्टर कस्तो छ, त्यसमा नै एकदमै भर पर्ने कुरा हो। कति प्रायः मैले सुनिरहेको हुन्छु म्युजिक भिडियोको मोडलहरू गएर फिल्म खेल्दाखेरि उहाँहरूले अलिकति काम गर्न नसक्ने यताउता भन्ने मैले धेरै सुनिरहेको हुन्छु। तर त्यस्तो मेरो विचारमा चाहिँ त्यस्तो होइन। डिरेक्टर राम्रो परिदियो र आफूले त्यो क्यारेक्टरलाई अब्जर्भ गर्न सक्यो भने काम गर्न धेरै सजिलो हुन्छ।
हामीले धेरै मोडल्सहरू देखेका छौँ, सुरुमा म्युजिक भिडियोबाट थोरै पारिश्रमिकबाट लिएर बिस्तारै बिस्तारै उहाँहरूको रेट बढ्दै गइरहेछ होइन। र जब मुभीमा उहाँहरू जानुहुन्छ नि त्यसपछि म्युजिक भिडियो कम हुन थालिरहेको हुन्छ। के अब Niranjan Pradhan as a model, as a actor होइन, जब उहाँले मुभीमा गर्न थालेपछि उहाँ के अलिकति उहाँको प्रोफेसनलिजममा अलिकति रेट्सहरू हाई भएर काम गर्दाखेरि अरू काम नगर्ने हो कि वा जसरी अहिले काम गरिराख्नु सबैसँग काम गर्नुहुन्छ?
होइन, काम भनेको त सबैसँगै गर्ने हो, तर अहिलेको कन्डिसनमा मुभी खेलिसकेपछि के हुन्छ भने मान्छेले अब कति मोडलहरू मुभी खेलेर रेट बढाउने छ, टाइम मेन कुरा त म भन्छु मुभी खेलेपछि म्युजिक भिडियोलाई अलिकति टाइम दिन सकिँदैन, किनकि यता फिल्मको मान्छेहरूले आफ्नो टाइम गरेर छोड्दैन पनि होइन। त्यो मोडलहरूको केही पनि गल्ती छैन त्यसमा चाहिँ। अब त्यही हो, निरन्तरता।
तपाईँ पछिल्लो समयमा निकै नै चर्चित म्युजिक भिडियो डिरेक्टर विशाल भण्डारीसँग बढीभन्दा बढी काम गरिराख्नु भएको छ होइन। उहाँलाई नै अलिकति उहाँको नजरमा तपाईँ एकदम मायालु प्रस्तुत तरिकाले हुनुहुन्छ होइन, त्यो कारण के हो वा तपाईँहरूको कस्तो बन्डिङ रिलेसनसिप छ, के छ उहाँसँग काम गर्दाखेरि?
सर्ट एन्ड स्विट, यसको जवाब चाहिँ के भने यो ट्युनिङ हो क्या, हट टु हट कनेक्सन भन्छ नि, त्यो हो क्या। उहाँले जे भन्नुहुन्छ मैले ट्याक्क बुझ्छु, उहाँले कुन चाहिँ सर्टहरूलाई कसरी लिन लागिरहेछ भने मैले ठ्याक्कै बुझ्छु क्या, अनि म ठ्याक्क दिन्छु। कहिलेकाहीँ सर्ट बिगार्दा त लात पनि हान्नुहुन्छ होइन, अस्ति मैले 2 लात पनि खाएको छु होइन।
र भनौँ न विशाल भण्डारीको दुईवटा राम्रो कुरा र दुईवटा नराम्रो कुरा भन्नुपर्दा के कस्तो छ?
राम्रो कुरा त सबै छ, नराम्रो कुरा
धेरै पिल्ला लगाउनुहुन्छ कि?
होइन, त्यस्तो पेल्नु त हुँदैन, किनकि आर्टिस्टलाई पेल्नु भनेकै मूर्खता हो होइन। त्यो आर्टिस्टको मुड डल हुँदै जान्छ, पेल्नु धुनु उहाँले माया नै गर्नुहुन्छ आर्टिस्टलाई। उहाँको के छ भन्दाखेरि नराम्रो पक्ष भने चाहिँ कहिलेकाहीँ सुटिङमा हुन्छ नि मोबाइल क्या जतिखेर नि पुरा उता क्यामराम्यानले पुरा खिचिरहेछ, अब डिरेक्टर हो नि त, कहिलेकाहीँ त पुरा इम्पोर्टेन्ट काम पनि भइरहन्छ नि त मोबाइलमा। विशाल यो सर्ट केही छैन, एन्सरै छैन क्या, यतिकै दिइरहेको हुन्छ। लाटो ठुलो चल्यो विशाल भनेर बोलाउँछ, अँ के भयो ए लिने भइहाल्छ त, ओए दिएन ए सर्दैन भन्छ। त्यही हो,
भनेपछि अब एउटा रमाइलो पक्ष उहाँसँग काम गर्दाखेरि, किनकि तपाईँ धेरैजनासँग काम गरिसक्नु भएको छ होइन, तर उहाँसँग बढीभन्दा बढी इन्भल्भ हुनुहुन्छ।
रमाइलो भने सबै हामी टिम होइन, हाम्रो सुटिङ गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ क्या हाम्रो टिममा। अब काम गरेको एक सबै फिलिङ्स हुँदैन क्या, बेलुका अब काम सक्यो भन्दा सक्यो यति आराम आराम हुन्छ, जस रमाइलो छ हाम्रो टिम.
र यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिनुभएकोमा।
Thank you, thank you.
Thank you.